एउटा यातायात व्यवसायीको हैसियतले मेरो पनि महेन्द्रनगरदेखि गड्डाचौकी रोड पर्मिट लिएर चल्ने गाडी भए हुनाले उहाँ इन्डियन पेला प्लेटहरूले सम्मै नेपालमा बिना भन्सार काटी सुविधा मात्रै लिएर या त्यत्तिकै पनि होइन नेपालबाट सवारी ओहोरदोहोर गर्दाको पहिलेको अवस्थादेखि अहिलेको अवस्थामा हामीहरू सन्तुष्ट छौँ होइन। अहिले हामीहरूलाई
भएको छ अहिले।
यो जो गरेको छ यो हामीहरूको लागि धेरै राम्रो गरेको छ। अहिले हामीहरू मान्छे पाउँदैछौँ, पेसेन्जर लाइन बाई लाइन हिँड्दैछौँ, पेसेन्जर पाएको छ हामीले, हामीलाई अरू के चाहियो र? रोजगारमा हाम्रो अलि मुनाफा भएको छ।
पहिला त्यो चाहिँ यति बेला म यो कञ्चनपुरको गड्डा चौकी यो सीमा क्षेत्रमा छु, 805 पिल्लरको यो 10 गजा क्षेत्रमा छु र यति बेला कञ्चनपुर प्रशासनले भारतीय पहिला नम्बरका ट्याक्सीहरूलाई चाहिँ नेपाल प्रवेश रोक लगाएको छ र उहाँहरूलाई यहाँ मात्र सम्म मात्रै लिने अवस्था छ र यहाँभन्दा नेपालको क्षेत्रमा चाहिँ नजाने निर्णय गरिसकेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालको नेतृत्वमा जेठ 9 गते मात्रै बसेको मिटिङबाट चाहिँ यो निर्णय पारित भएको छ र यति बेला म चाहिँ तपाईँहरूलाई यो दृश्य देखाइराखेको छु। यहाँसम्म मात्रै गाडीहरू आइरहेका छन् र यसको प्रत्यक्ष प्रभाव सर्वसाधारण नागरिक र जनताहरूलाई परिरहेको छ। यसै विषयमा म यो क्षेत्रमा 10 गजाको क्षेत्रमा उभिएर रिपोर्टिङ गरिराखेको छु र यो विषयमा प्रत्यक्ष प्रभाव कसलाई परेको छ, पर्यटन व्यवसायीहरूलाई कस्तो प्रभाव परेको छ र आम सर्वसाधारण नागरिकहरूलाई कस्तो खालको चाहिँ प्रभाव परेको छ। यति बेला पहिला नम्बर प्लेटका गाडीहरूलाई नेपाल प्रवेश निषेध गरिएको छ। नेपाली व्यापारीहरू विशेष गरी चाहिँ यातायात व्यवसायीहरूलाई संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ यो निर्णय गरेको हो। यति बेला पहिलो प्लेट नम्बरका गाडीहरू कञ्चनपुरको बजारमा क्षेत्रमा दिनौँ सयौँको सङ्ख्यामा चाहिँ ओहोरदोहर र गरिराखेको अवस्था थियो। यसकारण चाहिँ नेपाली व्यवसायीहरूले चाहिँ आन्दोलन गरिसके पश्चात यो प्रशासनले ठ्याक्कै यो चाहिँ अहिले बन्देज गरेको छ र अहिले भारतीय नम्बर प्लेट विशेष गरी पहिलो प्लेट नम्बरका गाडीहरूलाई चाहिँ नेपाल प्रवेशमा रोक लगाइएको अवस्था छ। त्यसगरी के आरोप लगाइएको छ भने यो कञ्चनपुरमा जति पनि होटल व्यवसायीहरू छन् ती व्यवसायीहरूसँग ती भारतीय ट्याक्सी चालकहरूसँग मिलोमतोमा विशेष गरी कञ्चनपुरकै सदरमुकामबाटै चाहिँ मान्छेलाई ओहोरदोहर गर्ने भन्ने गम्भीर विषय उठेको थियो। यसै विषयका कारण चाहिँ अहिले प्रशासनले बन्द गरेको हो। यो निर्णय चाहिँ लिएको छ। एउटा निर्णय चाहिँ एकदम यो जायज पनि हो, किनभने जसरी चाहिँ भारतीय प्लेटका गाडीहरू बजारहरूमा हाम्रो कञ्चनपुरका विभिन्न बजारहरूमा चाहिँ छ्यापछ्याप्ती गइराखेको अवस्था थियो। यसकारण चाहिँ जस्तो नेपाली व्यवसायीहरूलाई यातायात ट्याक्सी चालकहरूलाई एकदम यसमा चाहिँ प्रत्यक्ष प्रभाव परेको अवस्था थियो। यो जस्तो यो भारतीय ट्याक्सी चालकहरूले जसरी अनियमितता गरेका थिए, जसरी कञ्चनपुरका विभिन्न ठाउँहरूमा गएर यहाँ चाहिँ एकदम सहज वातावरणमा जसरी गएर चाहिँ गाडीहरूमा प्यासेन्जर बोकेर ल्याइरहेका थिए, यो एकदम उनीहरूको चाहिँ यो अराजकता र अनियमितता थियो। यो ठ्याक्कै अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले चाहिँ बन्द गरेको छ। यस विषयमा चाहिँ एकदम नेपालका व्यवसायीहरू चाहिँ एकदम खुसी भएका छन् र एकदमै राम्रो निर्णय हो।
एउटा यातायात व्यवसायीको हैसियतले मेरो पनि महेन्द्रनगरदेखि गड्डाचौकी रोड पर्मिट लिएर चल्ने गाडी भए हुनाले उहाँ इन्डियन पेला प्लेटहरूले सम्मै नेपालमा बिना भन्सार काटी सुविधा मात्रै लिएर या त्यत्तिकै पनि होइन नेपालबाट सवारी ओहोरदोहोर गर्दाको पहिलेको अवस्थादेखि अहिलेको अवस्थामा हामीहरू सन्तुष्ट छौँ होइन। अहिले हामीहरूलाई पनि सवारी पाइराखेको अवस्था छ होइन। यो लोकल रोडमा बोक्ने गाडीहरूले अटो म्याजिकहरूले अहिले पहिलेको भन्दा अहिले हामीहरू सन्तुष्ट छौँ।
एकदमै खुसी हुन्छ यो निर्णयप्रति तपाईँ सम्मान गर्नु।
अहिले हामी यो धेरै सम्मान गर्न चाहन्छौँ। अहिलेको प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ हामीहरूको यातायात मजदुरहरूको तर्फबाट। उहाँले केही न केही अहिलेको लागि हाम्रो लागि केही सोचिदिनु भयो, त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो नाम राजबहादुर ठकुराटी, म एउटा यातायात मजदुर।
कञ्चनपुर जिल्ला प्रशासनले केही दिन अगाडि मात्रै यो भारतीय पहिला प्लेटका गाडीहरूलाई नेपाल प्रवेशमा निषेध गरिएको थियो। यो विषयमा तपाईँ एउटा चाहिँ ट्याक्सी चालक या चाहिँ व्यवसायी हुनुहुन्छ, यो घटनालाई या यो विषयलाई कसरी लिनुभएको छ?
हामीले यो घटनालाई एकदम सकारात्मक रूपमा लिएका छौँ। विशेष गरी जिल्ला प्रशासनलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो इन्डियन नागरिकहरूले पेलो प्लेटको गाडीलाई यहाँदेखि नेपालको कुना कुना कब्जामा पुगाउने गरेको र यहाँको अटो व्यवसायी बस व्यवसायीहरूलाई मार्का परेको हुँदाखेरि हामीले एकदम हर्ष उल्लासका साथ यो निर्णय स्वीकार गर्न चाहन्छु र अझ पनि यी बिचौलियाहरूले अझ भित्रभित्रै के भन्छन् पाइला टेक्नु खोजिराखेका छन् र यो पाइलालाई निरुत्साहित गरिदिन हुन यहाँको प्रशासनलाई हामी आग्रह गर्न चाहन्छौँ र यस्तो प्रशासनको पछाडि हाम्रो एकदम हाते मालो साथ हामी पनि साथ दिनेछौँ भन्दै धेरै मेरो परिचय चाहिँ मदन सिंह सेरला, भिनपा 5 बसाई।
हजुरको परिचय
म अटो व्यवसायी र सँगसँगै राजनीतिमा पनि एकीकृत समाजवादीको जिल्ला कमिटी उपसचिव र भीमदत्त नगर कमिटी अध्यक्ष पनि।
तिरुवा अटो चालक साउ पनि सानसानो होइन। अब ठिक छ, अहिले तपाईँहरूले
कस्तो भइरहेको छ अहिले? त्यो पहिला गाडीका गाडी प्लेट भएका गाडी चाहिँ अहिले ठ्याक्कै यो नेपाल प्रवेशमा रोक लागेको अवस्था छ। जिल्ला प्रशासनले यो एकदमै अति उत्तम निर्णय पनि हो, यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
यो जो गरेको छ यो हामीहरूको लागि धेरै राम्रो गरेको छ। अहिले हामीहरू मान्छे पाउँदैछौँ, पेसेन्जर लाइन बाई लाइन हिँड्दैछौँ, पेसेन्जर पाएको छ हामीले, हामीलाई अरू के चाहियो र? रोजगारमा हाम्रो अलि मुनाफा भएको छ।
पहिला त्यो चाहिँ गाडीहरू नेपाल प्रवेश गरिरहँदा तपाईँलाई कतिको असहजता थियो र अहिले चाहिँ कति सहजता वातावरण या प्यासेन्जरका कुराहरू भनौँ न, कतिको चाहिँ मिलिराखेको अवस्था छ अहिले? अहिले कसरी चलिराख्नु भएको छ तपाईँ?
नै अहिले त हामीलाई धेरै राम्रो भएको छ त, पेसेन्जर पाइरहेको छ, यहाँ उतारिदिन्छन्, हामी यहाँ बोकेर लैजान्छौँ, हामी आफ्नो लागेको 50 रुपियाँ लिन्छौँ, ठ्याक्क बसमा पुगाइदिन्छौँ, हामीलाई सजिलो भएको छ। यो बन्द भइराख्नुपर्छ,
यो सधैँ चलिरहोस्, यो
यो बन्द भएर इन्डियन नम्बर गाडी पेलो प्लेट हो, म त सेतो प्लेट पनि बन्द गरिदियो भन्छु होइन। अब ठिक छ, अब हामीलाई राम्रो भइरहेछ एकदम, हामीले काम पाइरहेको छौँ, रोजगार भइरहेछ आफ्नो देशमा। 300-400 हुन्थ्यो, आज 1000-1200 बनाएको छु मैले, किन इन्डियन गाडी आएको छैन, बनाइसकेँ 1200 आज मैले।
अहिले 1000-1200 बनाउनु। हस्, धन्यवाद।
ल हजुर।
नमस्कार, म अटो चालक तिन पाङ्ग्रे विनोद रोका। मेरो घर चाहिँ भगतपुर वार्ड नम्बर 4मा पर्छ र कञ्चनपुर जिल्ला प्रशासनले एकदम राम्रो गरिदिएको छ।
प्रशासन
जो ट्याक्सी पहेँलो प्लेट नम्बर थियो, कुना कुनामा जान्थ्यो र
जस्तो पहिला चाहिँ यो पहिला गाडीका नम्बरहरू भएका चाहिँ महेन्द्रनगरको बजारमा छ्यापछ्याप्ती आइरहन्थे, अहिले चाहिँ ठ्याक्कै बन्द गरेको अवस्था छ। यसले ठ्याक्कै तपाईँहरूलाई कतिको सहजता र तपाईँहरूलाई कतिको फाइदा भएको छ?
हामीलाई फाइदा हुनु भनेको हामीले यो अटो किन्दाखेरि लोनमा किनेको थियौँ, ब्याङ्कमा हामीले किस्ता तिर्नुपर्छ, त्यो तिर्न सकिरहेको थिएनौँ र अहिले हाल चाहिँ अहिले यतै पारिपट्टि उतारिरहेको हुनाले अहिले नम्बर वाइज नम्बर सिस्टममा हामीले गइरहेछौँ र चालक के अरे गाडी चलाइरहेछौँ र हामीले अब सवारी पनि पाइरहेछौँ र के अरे
पहिलाको भन्दा अहिले एकदमै तपाईँलाई सहज भएको छ भन्ने
अहिले एकदम राम्रो सहज भइरहेछ। हामीलाई यस्तै होस् भन्ने।
या उस करो, गलत है वैसे निर्णय ये।
ठिकै निर्णय जो नेपाल प्रशासनले कर दिया है,
अब नेपाल भारत चल ही रहा था अभी तक, हमको क्या है, बेकार है वैसे।
बेकार जाना चाहिए।
नेपाल के काठमांडू तक जाना चाहिए।
ठिक,